लोवर ब्याक पेन भनेको चाहिँ प्रायः जस्तो हामी नेपालीहरूको धेरैको चाहिँ कम्प्लेन हुन्छ, महिलाहरू विशेष गरी, पुरुषहरूमा पनि हुन्छ, नहुने चाहिँ होइन। विशेष गरी ढाड दुख्ने समस्या भनेको चाहिँ ठुलो रोग नभइकन कहिलेकाहीँ चाहिँ सामान्य हाम्रो बसाइ नमिल्ने, एउटै पोजिसनमा धेरै बेर बस्ने अथवा चाहिँ नमिल्ने पोजिसनमा पटक पटक बस्दाखेरि पनि टेढो अलिकति ढाडलाई बङ्गाएर धेरै कुप्राएर बस्ने, अनि त्यहाँको हड्डीको पोजिसन नै नेचुरली जस्तो हुनुपर्ने त्यो नभएर चाहिँ अलिकति बाङ्गो हुन जान्छ। त्यो कारणले अनि एउटै पोजिसनमा धेरै बेर बस्दाखेरि चाहिँ ढाडको मसलहरू मांसपेशीहरू पनि चाहिँ अलिकति बढी नै युज हुने हुँदाखेरि एउटा चाहिँ मेकानिकल ब्याक पेन त्यसरी पनि हुन्छ। अब कारणहरू धेरै हुन्छन्। अरू चाहिँ जस्तै कहिलेकाहीँ हाम्रो पोजिसनै नमिलाएर अथवा झऱ्याङ्ग अगाडि निहुरिने, त्यस्तै गरुङ्गो चिजहरू बोक्ने आदि गर्दाखेरि चाहिँ त्यहाँको नसा च्यापिन जान्छ, डिस्क हुन्छ त्यहाँ, त्यो डिस्कले ठेलेर नसा च्यापिने समस्या हुनसक्छ, त्यो च्यापिँदाखेरि पनि दुख्न सक्छ। अरू कारण भनेको चाहिँ हड्डी खिने, अब विशेष गरी यो पनि महिलामै प्रायः जस्तो अब 30 वर्षदेखि नै कम्प्लेन आउँछ, 40-50 महिनावारी रोकिने समय हुँदाखेरि चाहिँ महिलाहरूमा क्याल्सियमको कमी हुँदै जाने, हड्डी खिँदै जाने, अनि विभिन्न अन्त पनि हड्डी खिएको समस्या घुँडा आदिमा देखिन्छ भने सँगसँगै ढाडमा पनि तल्लो ढाडमा चाहिँ बढी, जुन भाग चाहिँ बढी प्रयोग गर्छौँ हामी निहुरिँदा होस् काम गर्दा होस्, त्यो भागमा चाहिँ खिएर दुख्ने ती समस्याहरू पनि देखा पर्दछन्। अनि तल्लो ढाडमा हड्डी खिएर पनि दुख्छ, हड्डी खियो भने दुखाइ धेरै नै हुन्छ, घोचेको जस्तो पोलेको जस्तो समस्याहरू देखिन्छ। एकैचोटि थाहा त हुँदैन कुन कारणले भनेर, तर त्यसको इन्टेन्सिटी दुखाइको गहिराई हेरेर अनि अरू चाहिँ रोग पत्ता लगाउने अनेक एक्सरेदेखि लिएर क्याल्सियमको लेभलहरू पनि हेर्न सकिन्छ, खिने कारणहरू के के रहेछन् पत्ता लगाएर चाहिँ गर्न सकिन्छ। अब त्यो कारणअनुसार फरक पर्न जान्छ। जस्तै अब मेकानिकल ब्याक पेन हो, सामान्य हो भने दिनभरि धेरै काम गरेको छ, एउटै पोजिसनमा बसेर कुनै काम चाहिँ धेरै बेर गरेको छ भने एक्कासी दुखाइ महसुस भयो, त्यो मेकानिकल ब्याक पेन हुनसक्छ, त्यही मात्रै हुनसक्छ भन्ने चाहिँ होइन, तर त्यो हुनसक्छ भनेर त्यही अनुसारको हामीले उपचार सुरु गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो डिस्क प्रोल्याप्स चाहिँ बिस्तारै बिस्तारै हुन जान्छ भन्नाले नसा च्यापिने बिस्तारै कहिले एक्कासी पनि हुन जान्छ डिस्क, त्यसै गरी चाहिँ कहिलेकाहीँ च्याप्यो भने कहिले चाहिँ हाम्रो बसाइको तरिकाहरू नमिलेर बिस्तारै बिस्तारै च्यापिँदै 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 जाने, अनि त्यो एकदम उग्र भइसकेपछि खुट्टातिर पनि दुखाइ जाने, झमझमाउने, पोल्ने, एकदम गरुङ्गो भारी हुने, हिँड्नै नसक्ने हेभिनेस भयो भनेर पछि चाहिँ खुट्टामा ठुलै समस्याहरू चाहिँ आउन सक्छ। डिस्क भने चाहिँ के भन्दाखेरि एउटा ढाडबाट जाने जुन नसा हुन्छ खुट्टामा पनि त्यसैले सप्लाई गर्ने हुन्छ, त्यसकै ब्रान्चेसहरूले। त्यो नसा चाहिँ कहिलेकाहीँ हाम्रो मेरुदण्डमा हड्डीमा चाहिँ भएको एउटा कुरकुरे हड्डी हुन्छ, त्यो चाहिँ आफ्नो जुन ठाउँमा बस्नुपर्ने हो, हाम्रो कमजोरीले अथवा त्यहाँनिरको चाहिँ मांसपेशीहरू लिगामेन्ट्सहरू टाइट नभएको कारणले त्यो आफ्नो ठाउँ छोडेर नसालाई च्याप्नतिर जान्छ। त्यो भयो भने खुट्टामा जाने नसाहरूमा बढी असर पर्न जान्छ। मेकानिकल ब्याक पेन हो कि त्यो छ भने पनि हामीले चाहिँ आयुर्वेदिक र एकुपङ्क्चरका विभिन्न विधिहरूबाट उपचार गर्न सक्छौँ। जस्तै भनौँ मेकानिकल ब्याक पेन हो भने हामीले क्याल्सियमहरू आवश्यक छैन भने उहाँहरूलाई मात्रा पुगेको छैन भने दिइरहनु पर्ने जरुरी हुन्न, अरू औषधि पनि त्यति दिइरहनु पर्ने जरुरी हुन्न। सामान्य चाहिँ दुखाइ कम गर्ने जडीबुटीहरू र त्यो सँगसँगै अकुपङ्क्चरका सर्टेन कुनै पोइन्ट्सहरू छन् त्यस्ता हामीले छानेर गर्नुपर्ने हुन्छ। अकुपङ्क्चर प्लस मुखजीभूषण भनेको हिटिङ थेरापी, यो पनि अकुपङ्क्चर अन्तर्गतै पर्छ। हिटिङ थेरापी हो, विशेष किसिमको चाहिँ हिट दिने एउटा तरिका हुन्छ। त्यसपछि अर्को कपिङ थेरापी भन्ने हुन्छ। कप पनि त्यस्तै टिसिएम ट्रेडिसनल चाइनिज मेडिसिनबाट विकास भएको थेरापीबाट चाहिँ हामी ट्रिटमेन्ट गर्न सक्छौँ।